12 क्लासको रिजल्ट त आयो, कोरिया पढ्न जान पनि मन छ, तर जीपीए को अपडेट चाहिँ के हुने हो भनेर जसलाई पनि जान्न मन छ, आजको भिडियोमा तपाईहरुको लागि जीपीए को अपडेट लिएर आएको छु। फर्स्ट अफ अल त कुराकानी गरौँ D4 भिजाको। D4 one visa भनेको ल्याङ्ग्वेज भिजा हो, जसको लागि करिब करिब 14 देखि 15 लाख रुपियाँको खर्च लाग्छ, जसमा तपाई आउनको लागि सेरोफेरोमा 2.7 जीपीए भन्दा माथि छ भने तपाईले D4 भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब D2 भिजाको अपडेट के छ त? D2 भिजामा आउनको लागि अहिलेसम्म 3.2 जीपीए नै छ, तर कोही पनि नआत्तिनु होला। जसको पनि 3.2 जीपीए अथवा 3 जीपीए भन्दा माथि छ, आइएल्ट्सको प्रिपरेसन गर्नुस्, कोरियन ल्याङ्ग्वेजको क्लासेसहरू लेख्नुस्, मजाले ल्याङ्ग्वेजहरू पढ्नुस्। अगस्तको लास्टसम्ममा चाहिँ जीपीए को अपडेट चाहिँ आउनेवाला छ, किनकि अहिलेसम्म सेप्टेम्बर इन्टेकको भिजाहरू अझै सबै लज भएर सबै उडेर सकेका छैनन्। तसर्थ अगस्तको लास्टसम्म वेट गर्नु। जीपीए 3.2 बाट 3.0 मा घट्ने सम्भावना चाहिँ छ। Let's see, weight गर्नुस्। अहिलेको लागि कोरियन ल्याङ्ग्वेज र आइएल्ट्सको लागि प्रिपरेसन गर्नुस्। तर जसको जीपीए 3 जीपीए भन्दा तल र 2.7 जीपीए भन्दा माथि छ, उहाँले चाहिँ D4 भिजाको लागि चाहिँ एप्लाई सुरु गर्नुपर्ने हुन्छ। तपाईलाई D4 को लागि एप्लाई गर्नु छ भने इनबक्स गर्न सक्नुहुन्छ। अरूले आइएल्ट्स र कोरियन ल्याङ्ग्वेजमा प्रिपरेसन गर्नुस्, अगस्तको लास्टसम्मको लागि वेट गर्नुस् है त, D2 भिजाको जीपीए 3 जीपीए हुन्छ कि हुँदैन भन्नको लागि।